त्यसपछि अन्य व्यवसायहरू गर्यो। उसको पनि एक प्रशस्त ब्याङ्किङ लोन्सहरू थियो। त्यो लोनलाई निस्तेज गर्नका लागि, लोन तिर्न नपरोस् भन्नका लागि चाहिँ नि दुर्गा प्रसाईले एउटा अभियानको सहारा लियो र अरूलाई पनि भाँड्दैछ, भड्काउँदैछ भन्ने आरोप त अझै पनि लागिरहेको छ नि त।
होइन, अहिले लाग्यो। मेरो यस्तो थियो, म तपाईँलाई भन्छु, मलाई मेडिकल कलेजको ब्याङ्कसँग मेरो एग्रिमेन्ट गर्दा के थियो भन्दाखेरि विद्यार्थीको फर्स्ट इन्टेक आइसकेपछि, विद्यार्थी भर्ना भएपछि साउ ब्याज सुरु हुन्छ, सावा तथा ब्याज सुरु हुने भनेर एग्रिमेन्टमा थियो। र पनि बिचमा मसँग पैसा भयो, मैले 82 करोड रुपियाँ पैसा ब्याज तिरेँ। पैसा हुँदा त तिर्न पऱ्यो नि त, मैले ब्याज तिरेँ। त्यस पछाडि मलाई ब्याङ्कहरूले पेलेर के गर्न थाल्यो भन्दाखेरि मेरो प्रोजेक्ट नै खाने प्लान गरे यिनीहरूले। त्यो भइसकेपछि मैले अदालतमा गएर स्टे अर्डर लिएँ। अदालतमा त जजहरू हुन्छन्, जज त मेरो होइन नि त, मेरो पक्षमै गरेको थिएँ न्याय। सर्वोच्च अदालतले गर्यो, उच्च अदालत इलामले गर्यो, तपाईँको झापा जिल्ला अदालतले गर्यो, मेरै पक्षमा गर्यो त। अन्तिममा गएर दुर्गा प्रसाईलाई एफिलिएसन दिनुपर्छ रहेछ, पर्ने रहेछ भनेर पनि गर्यो। जस्तो मैले के भने त फर्स्ट इन्टेक आइसकेपछि म ब्याज बुझाउँछु भनेर मैले भने। अहिले मैले फर्स्ट इन्टेक मेरो पुस मसान्त पुस 25 गते भर्ना भएपछि मैले आफै ब्याङ्कमा के भनेर चिठी पठाएँ भने अब म ब्याज तिर्छु, तर मलाई 7%मा गरिदेऊ।
गरिदियो?
होइन, अलिकति मिलाएर गरिदेऊ दुर्गाजी भन्दै हुनुहुन्छ। अब कुरा भइरहेछ, अस्ति कन्सल्टिङ मिटिङमा भइरहेछ, म ब्याज तिर्ने आनन्दसँगले सक्छु।
त्यो क्यास फ्लो छ तपाईँकहाँ?
मसँग क्यास फ्लो छ, क्यास फ्लो छ। म तपाईँलाई चाहिँ मैले उहाँहरूलाई के भने मलाई 7%मा गरिदिनुहोस्, एक वर्षको अग्रिम ब्याज लानुहोस्, मसँगै स्टकमा छ पैसा लानुहोस्, मलाई त्यसमा आपत्ति भएन। किनभने अन्ततगत यहाँ सुन्नु न, मैले त गरिब जसले तिर्न सक्दैन त्यसको राज्य पो अभिभावक बन्नु पर्यो भन्न खोजेको त।